नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। 15 गतेदेखि राजवादीहरू आन्दोलनमा जाँदैछन्। अब त्यो आन्दोलन निरन्तर जाने, त्यसले एउटा निष्कर्ष निकाल्ने, त्यो निष्कर्ष भनेको यो देशमा संवैधानिक राजा राख्ने, उहाँहरू त्यो तयारीमा हुनुहुन्छ। र राजावादीहरूले विशेष गरी यो आन्दोलन संयोजक कमिटीका नवराज सुवेदीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पत्र पठाउनु भएको छ, तपाईहरुले हामीलाई साथ दिनु पर्यो। त्यो भनेको राजावादीहरूले रास्वपालाई राजावादी देखेछन्, किन होला? गणतन्त्रवादी देख्दैन रहेछ। के त्यहाँ कुनै सङ्केत पाएको हो कि रवि लामिछानेलाई एकपटक प्रश्न सोधिएको थियो उहाँ हिरासतमा पुग्नु अगाडि, तपाईँको स्पष्ट खाका के हो? उहाँले तपाईँको हेडलाइनको लागि म बोल्दिनँ भन्नुभएको थियो। यो देश गणतन्त्रको संविधानको प्रस्तावनामै लेखिएको छ त्यो कुरा, र त्यही अन्तर्गत उहाँहरू राजनीति गरेर प्रतिनिधि सभामा उहाँको 21 सिट छ, तर उहाँहरूलाई भन्नलाई हेडलाइन हुन्छ। त्यो हेडलाइन हुन सामान्य कुरा हो। नम्सो पार्टीको कुन दिशामा जाने जनताले थाहा पाउनुपर्छ। यो पार्टी स्पष्ट यो सैद्धान्तिक विचारधाराको हो भन्ने कुरा जनताले थाहा पाउनुपर्छ। हेडलाइन बन्न होइन है रविजी र रास्वपाजी, यति कुरा चाहिँ हो। अब कसरी रास्वपालाई राजावादी देख्यो होला राजावादीहरूले, एउटा कुरा त्यता छ। अर्कोतर्फ यता सत्ता समीकरण ढल्न आँट्यो ढल्न आँट्यो ढल्न आँट्यो भन्दा भन्दै गभर्नर नियुक्ति भयो। अब यसले जोगाएको छ, यो जोगिने कहिलेसम्म, के केमा नियुक्ति। अर्कोतर्फ चान्सलर भिसी जो त्रिभुवन युनिभर्सिटीका केशरजङ बरालले राजीनामा दिएर गइसकेपछि त्यहाँ पनि आउन सकेका छैन। सर्च कमिटी बनेको छ, कस्तो चाहिन्छ, यिनै सेरोफेरोमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ विश्लेषक डाक्टर राजेन्द्र चापागाई, स्वागत छ सर यहाँलाई।
धन्यवाद।
राजावादी हो रास्वपा?
त्यस्तै देखियो
यो हो र तपाईँलाई त्यस्तो लाग्यो? मैले त सोधे मात्रै,
लाग्यो। राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ साँच्चै भन्दा एउटा केही पनि भिजन छैन, सिद्धान्त छैन, के आधार हो त्यो पनि छैन, नभएकै पार्टी हो। उसको संहितामै हेर्नुहोस् न, उसको दृष्टिकोण के हो संहितामा, त्यता पनि हुँदा छैन।
त्यता आउँछु म। नवराज सुवेदीले पत्र पठायो रास्वपालाई, किन पठायो? राजावादीहरूले त राजावादी देखे नि त।
उहाँले गणतन्त्रको
त्यो एउटा बटम लाइनमा रहेछ रास्वपा उहाँहरूको दृष्टिकोणमा, तपाईँको दृष्टिकोणमा नि हो।
बारेमा चाहिँ एउटा एक्ज्याक्टली त्यो त हो नि, एक्ज्याक्टली हो, बटम लाइनमा हो। ऊ त गणतन्त्रै स्वीकार गर्छ भनेर रास्वपालाई भन्न सकिँदैन, संघीयता स्वीकार गर्छ भनेर रास्वपालाई भन्न सकिँदैन। रास्वपा चाहिँ अहिले वर्तमान भएका चाहिँ सरकारहरूसँग चाहिँ असन्तुष्ट भएको र जनताका वितृष्णाका मतहरू थुपार्ने एउटा ब्याङ्क हो, जहाँ चल्ती खाता मात्रै छ, मुद्दती खाता छैन। त्यो वितृष्णाका मत थुपार्ने एउटा ब्याङ्कको रूपमा स्थापित भएको हो। त्योसँग कुनै भिजन छैन, अनुभव छैन र हिजो चाहिँ राजतन्त्रका पाला चाहिँ कस्तो अवस्था थियो भन्ने खालको त्यो आफूले अनुभूति गरेको अनुभव पनि छैन। त्यसो भएको हुँदाखेरि उसँग अहिलेसम्म सैद्धान्तिक आधारै नभएको कारणले गर्दा अनि उसलाई पत्र लेख्ने साहस गरे, नत्र भनेदेखि 21 सिट भएको, 21 गणतन्त्रात्मक मुलुकको संसदको 21 सिट लिएको चौथो ठुलो पार्टीलाई राजावादीहरूले पत्र काट्ने हिम्मत गरे।
हिम्मत आयो होइन। नवराज सुवेदीले आउनुहोस् हामीलाई साथ दिनुहोस्, 15 गतेदेखि जनआन्दोलन हामी आन्दोलन गर्छौँ
त्यो त उसको अस्पष्टता देखेरै हो नि, अस्पष्ट, बिल्कुल अस्पष्ट छ राष्ट्रिय स्वतन्त्र पार्टी त।
हो है। राजावादीहरूलाई के लाग्छ भने सम्भवतः यो यतै ढल्किन सक्छ,
सक्छ, सम्भव ढल्किन सक्छ, ढल्किन्छ होला पनि जस्तो लाग्छ मलाई।
यो हो र भने।
मलाई त्यस्तै लाग्छ। किन लाग्छ भन्दाखेरि यो अहिलेको गणतन्त्रको बढी नारा उकल्ने पार्टीहरू चाहिँ माओवादी र एमाले, काङ्ग्रेस नै भइहाले, यिनीहरूसँग उसको सन्तुष्टि छैन, तुष्टि छ त्यहाँभित्र। अब अहिले चाहिँ यो प्रतिशोधको राजनीति गरे, रास्वपालाई दुःख दिए, रवि लामिछानेलाई थुनाए भन्ने खालको नै एउटा आक्रोश छ। अब त्यो ती मूल पार्टी जसले गणतन्त्रको नारा बोकेका छन् तीसँगको असन्तुष्टिको प्रतिबिम्ब नै गणतन्त्रसँगको असन्तुष्टि नै हो।
तर फेरि हामीलाई त्यसो भन्न पाउँदैन भनेर नेताहरू त बोल्छन् नि, हामी यहीँ छौँ, यहीँ चुनाव लडेर आएको, यहीँ कहाँ हामीलाई राजावादीहरूसँग भने जे पाए त्यो बोल्ने पनि भन्छन्।
हो भने अनि किन हेडलाइन दिन सक्नु भएन त राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षले, सभापतिले किन दिन सक्नु भएन हेडलाइन?
फेरि सांसद मेरो कुरालाई पक्रिनु तपाईँले हेडलाइन किन दिनु सर?
किन दिन सक्नु भएन? त्यसो भन्नु हुँदैन भने हेडलाइन दिन किन हिचकिचाउनु भयो?
हेडलाइन बन्दैन। मेरो कुरा चाहिँ हेडलाइन एउटा पार्टीको नम्स र सिद्धान्त हेडलाइन बन्दैन।
होइन तपाईँहरूले
यदि अपोजिटमा जान्छ भने एउटा पार्टी अर्को जान्छ। अब अहिले काङ्ग्रेस अब होइन राजावादी भन्नु थाल्यो भने बन्छ हेडलाइन, अब गणतन्त्रवादी भने हेडलाइन बन्छ त।
भन्दैन र उहाँको प्रष्ट दृष्टिकोण पनि छैन।
पार्टीकै छैन नि, उसको कुनै पनि सैद्धान्तिक आधारै छैन कि मैले यति नै भने छोटकरीमा। सैद्धान्तिक आधार नभएपछि प्रष्ट दृष्टिकोण हुँदैन। त्यो सैद्धान्तिक आधारमा अडिएको पार्टी नभएको हुँदाखेरि पत्र लेख्ने चाहिँ हिम्मत गर्यो, हुनसक्छ।
के गर्छ होला त त्यसो भए? हुन त थोरै प्रारम्भिक प्रतिक्रिया चाहिँ जनाइसकेको छ हामीलाई यो मान्ने छैन भनेर,
उहाँहरूले भन्दा भन्दै पनि उहाँको मौनम सम्मति लक्षणमा रहन्छ। उहाँहरू सक्रिय भएर राजावादी राजा आऊ र देश बचाऊ भनेर सडकमा आउनुहुन्न होला, तर त्यसलाई चाहिँ गण गण हो मनमा, भेरी गुड, मनमा चाहिँ ठिक गरिरहेछ अझै यो आन्दोलन,
तर ठिक्क गरिरहेछ यो आन्दोलन गरेर भन्ने मनमा त्यही राख्छ। यिनलाई ठिक पार्ने यही हो, हामीले चाहिँ सकेनौँ, सडकमा जान त अलि मिल्दैन नैतिकता आएर, अब केले हो अब।
भेरी गुड, यस, ह ह ह शत्रुको शत्रु आफ्नो मित्र हुन्छ भन्ने मान्यता छ कि शत्रुको शत्रु आफ्नो मित्र बन्छ भन्ने मान्यता हुन्छ, त्यही मान्यतामा शत्रुको शत्रु चाहिँ मित्र बन्न सक्छ।
अब धेरै कुरा यता नलागौँ, स्पष्टता र अस्पष्टताको बीचमा रासोपाले किन आफूलाई त्यसो भए क्लियरिफाई गर्न सकेन त?
एक्ज्याक्टली क्लियरिफाई त रासोपाले सुरुबाटै गरेको छैन नि त। पार्टी स्थापना नै हताशमा भयो, पार्टीमा चाहिँ असन्तुष्टिका मतहरू मात्रै सङ्कलन गर्ने एउटा खाता खोलिएको हो। यो त एउटा जस्तै जस्तै क्लब जस्तै छ नि, राष्ट्रिय स्वतन्त्र पार्टी त कहाँ पूर्ण पार्टीको रूपमा हो र? छैन। त्यो त उसले अहिले पनि सैद्धान्तिक आधारै छैनन् उसँग।
रविजी निष्क्रिय हुने बित्तिकै पार्टी नै निष्क्रिय हुने कस्तो पार्टी यो?
अस्तायो त भयो त, खोइ त
खोइ अब 84 भन्दै अनेक गरेर हिँडेको थियो, उहाँ हिरासतमा पुग्ने बित्तिकै सब कुराहरू चाहिँ त्यसैकै फ्रिज
के यिनीहरूले एउटा के नारा लिएर चाहिँ ठाउँ ठाउँमा जाने भेला गर्ने थालेका थिए नि, चितवनबाट थालेका थिए नि।
हो।
अब त्यही दिनमा चाहिँ रविजी पक्रिनु भयो, अस्तायो त खोइ।
यही बिचमा सुमनाले आफ्नो सहमहामन्त्रीको पदबाट राजीनामा दिनुभयो, यसलाई पनि निकै हङ्गामा बनाइयो। यो सामान्य कुरा हो कि के हो?
अब यो साङ्केतिक हो, सामान्य त सामान्य हो, दोहोरो पद नल्याउँ भनेर भन्नुभयो उहाँले होइन, तर साङ्केतिक हो र उहाँको चाहिँ कता कतै सुनिएको चाहिँ बालनसँगको एउटा एक खालको टाइअपमा पनि जाँदै हुनुहुन्छ भन्ने पनि हामीले पत्र पत्रिकामा नपढेका चाहिँ होइनौँ। त्यो होला नहोला अर्को कुरा हो।
त्यसमा के हो यो? अब त्यो जुन एउटा इनर्जी थियो नि रासोपामा, जुन आउँदाखेरि पार्टी गठन हुँदाखेरि यङ्स्टरहरू एउटा हुटहुटी एउटा जुन शक्ति थियो, त्यो शक्ति चाहिँ नि अब पुरै निचोरियो हो।
एउटा
मरिच चाउरिया किन आफ्नै पिरले भन्ने एउटा उखान छ नि, हो त्यो चाउरिसकेका छ कि फुलिरहेछ रासोपा? त्यसो भए इनर्जी है शक्तिको,
एउटा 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 शक्ति चाहिँ नेपालमा चाहिएको पनि हो, होइन भनेदेखि मूलधारका पार्टीहरूले मोनोपोली नै गर्न थालिरहेका थिए। एउटा चाहिँ राम्रो पार्टी चाहिँ चाहिने अवस्था आवश्यकता पनि हो। त्यो भइदियो भने चेक एन्ड ब्यालेन्स हुन्थ्यो। तर राष्ट्रिय स्वतन्त्र पार्टी ह्वात्त उदायो, अनि त्यसपछि ह्वात्तै अहिले त लगभग लगभग यो कोमामा छ जस्तो लाग्छ मलाई। एकजना व्यक्ति नहुँदैमा समग्र पार्टी नै सुसुप्ततामा जाने, समग्र पार्टी नै कोमामा पल्टिन्छ भनेदेखि यो पार्टीको रूप अझै धारण गरेको छैन। अहिलेसम्म यो क्लबको रूपमा थियो, त्यो क्लब पनि कोमामा गयो।
त्यो इनर्जीका हिसाबले नि त्यो के भएको त त्यसो भए?
त्यही नै भन्छु। इनर्जी
अब हिजोदेखि नै गलत काम गर्नलाई त हामी ठाउँको ठाउँ कारवाही भन्ने पनि आयो रासोपाले, फेरि ढाकारामलाई कारवाही गर्यो संसद पद चेट होइन त?
यस्तो हुन्छ नि, 72 घन्टामै गर्छौँ भने।
अब अर्कोतर्फ महामन्त्री ढकालजीलाई चेट होइन त? अब ढकालजी बोल्दै हिँड्नुहुन्छ फेरि बेला बेला, अब यता फेरि आउनुभयो सुमनाजी मलाई चाहिँदैन तिमीहरूको पद भन्नुभयो। अब के हुँदैछ इनर्जीको हिसाबले भने?
सुमनाजीको ढकालजीको जस्तो विद्रोह नहोला, उहाँको चाहिँ त्यो एउटा देखाउन नसकेको जस्तो लाग्छ।
तर मनमा चाहिँ त्यही बाहिर देखाउन नसकेका हो कि क्या हो त्यो मनमा नि त्यो छ कि छैन?
उहाँ पनि पार्टीमा यो पार्टी उँभो लाग्दैन होला र मैले राजनीतिक स्थिरताको लागि र मेरो भावी राजनीतिको लागि मैले अर्को बाटो पनि खोज्नुपर्छ होला भनेर उहाँ बाटो तय गर्दै हुनुहुन्छ जस्तो लाग्छ।
तपाईँले भने जस्तो यो पार्टीमा रवि रवि मात्रै भने सैद्धान्तिक विचारधारा र एउटा स्पष्ट खाका कोरेर जनता भनेनन् भन्ने निष्कर्षमा सुमना पुग्यो हो त?
छैन, एक्ज्याक्टली उहाँको निष्कर्ष त्यही हो। त्यो हो पनि, फेरि हो पनि, वास्तविकता पनि हो, यो हो नै हो।
हो त्यो उहाँले बोल्नु त भएको छैन यही शब्द, तर तपाईँ विश्लेषकका हिसाबले विश्लेषण
र राष्ट्रिय स्वतन्त्र पार्टीमा सैद्धान्तिक जग छैन, स्पष्टता छैन। अहिलेको गणतन्त्र हो अथवा राजतन्त्र चाहिने हो अथवा संवैधानिक राजतन्त्र चाहिने हो अथवा सङ्घीयता चाहिने हो, एकात्मक चाहिने हो अथवा दुई तहको सङ्घीयता चाहिने हो अथवा तीन तहको भन्ने बारेमा त सैद्धान्तिक कुरो त राजसभाले गरेकै छैन अहिलेसम्म। त्यहाँ विद्वान व्यक्तिहरू हुनुहुन्छ, बोल्न सक्नु भएको छैन। किन सक्नु भएको छैन भन्दाखेरि उहाँले रविले के भन्छन् त्यही बोल्ने हो। रवि बोल्न पाएका छैनन्, रवि चाहिँ खेदाइ खेदाइ खेदाइमै छन्, उनी के बोल्छन् त्यही बोल्ने हो त्यहाँ भएकाहरू। त्यो त क्लब न हो, त्यसो भएको हुँदा उनीहरू बोल्नै नसकेको अवस्थामा, रवि नहुँदाखेरि पार्टी शिक्षित भइरहेको अवस्थामा त्यहाँभित्र लागिरहेका जो युवा शक्ति थियो, जुन ऊर्जा थियो, जुन जोस र जाँगर थियो, त्यो अहिले मुर्झाएको छ।
यो सबै रवि मात्रै भने भन्ने युवामा पर्या, नेताहरूमा पर्या हो। त्यसो भए
रवि नै हो त्यहाँ त, रवि बिनाको राष्ट्रसभाको अब
अब रवि भन्दा भनेनन्, मेरो विचार भएन भन्ने तहमा नेताहरू पुगे। अब त्यसो भए
एक्ज्याक्टली रवि जे बोल्छन् त्यो नै पार्टीको सिद्धान्त भन्ने भयो कि। त्यो आधारमा चाहिँ कतिपय व्यक्तिहरू आत्तिएका होलान्, कतिपयले चाहिँ अर्को बाटो खोज्दै गरेका होलान् र सुस्ताएका छन्। त्यो युवा जोस जाँगर स्टन्टले मात्रै हुँदैन नि, होइन?
यता फर्क्यौँ। अब यता सत्ता समीकरणमा केही धर्मराजका बीचमा गभर्नर नियुक्ति भयो होइन, यो एउटा पदले, एउटा पोजिसनले, एउटा नियुक्तिले यस्तोले पनि सरकार धर्मराउँछ भने
अनि सरकार ढर्मराउनु भन्दा नि यो गभर्नर नियुक्तिका लागि यत्रो रस्साकसी हुनु नै आफैमा दुःखद कुरा हो कि राष्ट्र ब्याङ्क
अनि एउटा नियुक्तिलाई लिएर सरकार ढल्ने र सरकार बच्ने सम्मको कुरा नेताहरूले नै स्वीकार्ने सत्ता पक्ष र तिनै जिम्मेवार नेताहरू जसले सत्ता हाँकिरहेका छन्।
यसको उद्देश्य के हो त? त्यसो भनेदेखि राष्ट्र ब्याङ्कको गभर्नर जसले आर्थिक नियन्त्रण गर्छ, आर्थिक नियमन गर्छ, एउटा नियामक संस्था जो स्वायत्त हुनुपर्थ्यो, यो देशको आर्थिक मेरुदण्ड बोक्न सक्ने संस्थामा गभर्नर नियुक्ति गर्दा त्यसमा हेरिनुपर्ने कुरा के के थिए? खासमा त्यसमा चाहिँ निरपेक्षता भएर हेर्नु पर्थ्यो नि त। निरपेक्ष भएर नहेरेर त्यसमा चाहिँ रस्साकसी हुनु नै आफैमा दुःखद कुरा हो। यहाँले भने जस्तै एउटा गभर्नरको नियुक्तिलाई लिएर चाहिँ सरकारै ढलबलाउने हो कि भन्ने अवस्था पनि सिर्जना भयो।
त्यसो बच्यो त अब राजनीतिक रूपमा त कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ?
यो दुःखद। अब बच्यो। किन बच्छ भन्दाखेरि राजनीतिमा आन्तरिक लोकतन्त्र लगभग लगभग नेपालको राजनीतिक दलहरूभित्र हराउँदै गएको छ, सबै दलहरूमा है, एउटा कुनै दल मात्रैको कुरो होइन, चाहे त माओवादी होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, त्यसमा चाहिँ नेता प्रधान नै छ, नीति प्रधान भन्दा पनि नेता प्रधानै छ। नेताहरूको बिचमा समझदारी भयो भनेदेखि सरकार अडिन्छन्, सरकार ढल्छन्।
काङ्ग्रेस चाहिँ फेरि नेताहरू विरोध गर्ने, सरकार लिएर गइरहने,
काङ्ग्रेसको द्वैत चरित्र यो राम्रो होइन। गठबन्धनमा के त जानै हुँदैन, सरकारको गठबन्धनमा जाने, सहकार्य हुने, अनि त्यो सरकारले गरेका कामहरूको जिम्मेवारी त काङ्ग्रेसले बोक्नुपर्छ नि त, बोक्नुपर्छ, धर्म हो त।
बचाउमा उत्रिनु पर्यो, अपनत्व नलिने रे फेरि यो सरकारको अपनत्व नबोक्ने रे नि त। हामी बोकेर कहाँ जान्छौँ? अनि 84को चुनावमा जाँदासम्म हामी कहाँ बोकेर जान्छौँ?
होइन भने छोडिदिने नि, होइन भने छोडिदिने नि, छोडिदिने, अर्को पार्टी बनाए भइहाल्यो नि त। ल काङ्ग्रेसको नेतृत्व मूलधारको नेतृत्वसँग चाहिँ संस्थापनले चाहिँ राम्रो काम गरेन भनेदेखि पार्टी बनाइदिए भइहाल्छ त, बनाउन सक्नु पऱ्यो नि त, झुन्डिने पार्टीमै, अनि त्यसपछि गठबन्धनमा जाने अनि सरकारकै विरोध गर्दै हिँड्ने, यो दैत चरित्र बोक्न राजनीतिक संस्कार होइन
गरिरहेछ नि त डाक्टर शेखर त्यही कुरा बोल्ने, गगन विश्व प्रकाश त्यही कुरा बोल्ने, यसरी हुन्छ भने अपनत्व भोलि चुनावमा जानलाई सेफ साइड राखे होला, हामीले विरोध गरेका थिएनौँ त ओली सरकारको भन्नलाई हो, जनता झुक्काउनु खोज्या।
हो। गगन थापा त्यही बोल्ने, मास त्यही बोल्ने, थाहा छ, हो बोलिरहेका छन्। हामी के अरे हामी सरकारमा छौँ, सत्तामा छैनौँ भन्दै हिँडेका पनि छन् होइन। सरकारको चाहिँ कटु आलोचक बनेका छन्, हो ती मात्रै छन्, जो जो मन्त्री भएका छन् त्यो मात्रै छन्, नेपाली काङ्ग्रेस चाहिँ छैन भन्दै हिँडेका छन्।
जो जो मन्त्री छ त्यो मात्रै सरकारमा छ अरे।
के हो यसरी? यसले त अप्ठ्यारो के पऱ्यो, एउटा गम्भीर इस्यु पनि निकाल्नु भएको छ, मलाई 30 सेकेन्ड समय दिनु होला। यसले के भएको छ, काङ्ग्रेसले एउटा रणनीति पनि हुनसक्छ है, मलाई त यो लाग्न थाल्यो आजकल। रणनीति के भयो भन्दा वेस्टमिनिस्टर प्रणालीमा प्रधानमन्त्री नै यसको भागीदार हुन्छ, राम्रा काम नराम्रा काम जेसुकै होस् त्यो भागीदार प्रधानमन्त्री नै हुने गर्दछ। प्रधानमन्त्रीलाई हिलो छ्यापिने काम गर्ने, गठबन्धनमा रहने, सरकारलाई असफल बनाउने प्रयास गर्ने, गठबन्धनमा रहने सरकार असफल, सरकार असफल हुँदा को असफल हुन्छ? प्रधानमन्त्री असफल हुन्छन्। प्रधानमन्त्री असफल भनेको एमालेको अध्यक्ष असफल हुन्छन्। अब यसरी चाहिँ यसलाई धर्म अगाडि बढ्न पनि नदिने। अब वेस्टमिनिस्टर प्रणालीमा प्रधानमन्त्रीले आफूले चाहेको बेला कुनै पनि मन्त्रीलाई बर्खास्त गर्न सक्छ होइन, मन्त्रीमण्डल पुनर्गठन गर्न सक्छ, त किन सबै जस र अपजस लिएर जाने हो। तर के अहिलेको प्रधानमन्त्रीले काङ्ग्रेसका मन्त्री निकाल्न सक्छ त? सक्दैन। त्यो त झुन्डिएर घिसारेरै लिएर जानुपर्नेछ। कतिपय मन्त्रीका नाम नलिउँ, कतिपय मन्त्री साह्रै विवादित मन्त्रीलाई पनि उसले फाल्न चाहेर पनि हैसियत राख्दैन। त्यसकारण सरकार असफल हुने धीमा गति बनाइदिने र अब चाहिँ करिब करिब एक वर्षको वरिपरिमा त सत्ता हस्तान्तरणको पालो छ होइन। अहिले पनि वर्तमान प्रधानमन्त्रीले सत्ता म धुमधामका साथ बाजा बजाएर म हस्तान्तरण गर्छु भन्नुभएको छ, किस्तीमा राखेर दिन्छु भन्नुभएको छ।
किस्तीमा राखेर 14 महिनापछि दिन्छु भन्नुभएको छ।
अब के हुन्छ भन्दाखेरि यो 14 महिना चाहिँ सरकार यसै ढलपल ढलपल गर्दै चाहिँ हिलो छ्यापिँदै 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 जाने, गठबन्धन भित्रैबाट हिलो छाप्ने, 14 महिना पछाडि देउवाले सरकार लिने, देउवाले सरकार लिएपछि फेरि देउवाले राम्रो गर्छन् भन्ने त होइन नि, ओलीले राम्रो गरेनन् देउवाले राम्रो गर्छन् भन्ने कुरा होइन। देउवालाई त हामीले धेरै पटक पाँच पाँच पटक बेहोरिसकेका छौँ।
छैटौँ हेर्ने हो,
अब तर देउवाले त्यति बेला उहाँले के भन्न सक्नुहुन्छ भन्दाखेरि यो सरकार त चुनावी सरकार पो हो त, विकासको सरकार त एमालेको नेतृत्वको हो, त्यो त्यतापट्टि हेर्नुहोस्, मैले नेतृत्व गरेको सरकारको चुनावी हो, म चुनाव चाहिँ गराउँछु, म चुनावी व्यवस्थापन गर्छु भन्ने र हिलो जति र दोष जति एमाले दिने।
ओलीलाई फाल्ने
किन दिने भन्दा भोलिको 84को मुख्य प्रतिस्पर्धी त काङ्ग्रेसको को हो? एमाले नै हो, मुख्य प्रतिस्पर्धी त एमाले नै हो।
एमाले नै हो।
त्यसकारण पनि त्यो 84को लागि यो रणनीतिक किसिमले सरकारलाई असहयोग गरेर अगाडि पठाइएको हो कि बढाइएको हो कि जस्तो चाहिँ मलाई लाग्छ।
भनेपछि कङ्ग्रेसले ठिक गरिरहेको छैन, ओली सरकारको भरपुर अपनत्व लिएर सुधार्नको लागि बरु गरेको छैन भने सुधार्ने के अरे हो, होइन?
हो,
अब कसरी जान सकिन्छ भनेर त्यहीँ बसेर कुरा गर्ने भित्र
असन्तुष्टि बढ्दो भयो, विकासले गति लिन सकेको छैन, हाम्रा मन्त्रीहरू पनि बदल्न पर्छ भने हामी सट्टामा यो मन्त्री दिन्छौँ भन्नु पर्थ्यो।
होइन, जिम्मेवार भनिएका, इनर्जेटिक भनिएका, भोलि काङ्ग्रेस हाँक्छु भनेर हिँडेका नेताहरूले यसो बोल्नु त ठिक होइन होला नि।
ठिक हुँदै होइन नि। महासचिव के अरे महामन्त्रीहरू, पार्टीको लार्जेस्ट पार्टीका महामन्त्रीहरू सत्ता गठबन्धनमा चाहिँ साझेदार भएर अनि त्यहीँ बसेर त्यही सरकारलाई राम्रो छोड्ने।
जहाँ बस्ने त्यसैमा चाहिँ इलेक्सन के ठिक छैन भने छोड्ने, ठिक छ भने ठिक छ, होइन भने सुधार्न खोज्ने, तिनवटा अप्सनहरू छन् नि।
एक्ज्याक्टली ठिक छ। कुनै दिनमा सरकारले गरेको एउटा काम ठिक छ भनेको सुन्नुभयो? मैले सुनिनँ, उहाँहरूले भन्नु भएन। उहाँहरूले सरकारलाई एउटा कर्नरबाट हेरिरहनु भएको छ, प्रतिपक्षले बढी त्यति धेरै गरेको छैन होला, सत्ता पक्षकै काङ्ग्रेसभित्रकै एउटा खेमाले चाहिँ सरकारको खेदो खोजिरहेको छ।
घाँडो जस्तो महसुस गरेका छन् हो नेपाली काङ्ग्रेसका ती नेताहरूले, देउबा बाहेकका नेताहरूले यो सरकार ओली सरकारलाई घाँडो भयो, अब बोक्न नि नबोकी हुँदैन,
तर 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 त्यसले घाँडो भनेर फेरि यो घाँडो भन्दैन। किन भन्दाखेरि उनीहरूलाई लागेको चाहिँ घाँडो लागेको छ उनीहरूलाई।
उनीहरूलाई लागे हो कि।
उनीहरू आफू सत्तामा जान पनि पाएन, मह चाट्न पनि नपाएको अवस्था होला। देउवाले त्यता त्यो खेमाबाट पनि पठाइदिएको भएदेखि राम्रै हुन्थ्यो, त्यो पनि गरेनन्। त्यसो भएको हुँदाखेरि उनीहरूलाई चाहिँ सत्तामा मह अरूले चाटिरहे भन्ने पीडा पनि होला र उनीहरूले चाहिँ सरकारको विरोध गरिरहेका छन्। तर पनि सरकार ढल्दैन। त्यहाँ
एमालेका नेताहरू के भन्छन् भने यो सरकारको विरोध गरे होइन, नेपाली काङ्ग्रेसले आन्तरिक रूपमा आफ्नो नेतृत्वमा पार्टी हाँक्न खोज्या, अब महाधिवेशन गर्दाखेरि यो विरोध गरिसकेपछि आफूतिर घुमाउन खोज्या भन्छन् नि, त्यो रणनीति हो,
होइन, सरकारको विरोध गरेर आन्तरिक राजनीतिमा आफू बलियो हुन्छु भन्ने सोच्यो भने त्यो भ्रम हो, त्यो होइन।
त्यो छैन।
त्यो त उनको एथिक्समाथि नै प्रश्न चिन्ह आउँछ।
तर डाक्टर शेखरको चाहिँ हरेक दिन विरोध मात्रै हुन्छ नि, उहाँ कुनै कुरामा पनि सकारात्मक, उहाँको आँखा नभए हो कि उहाँको त्यो रणनीति हो कि, तपाईँलाई के लाग्छ लौ न यो डाक्टर शेखरको बारेमा?
उहाँको अल्पदृष्टि हो। उहाँ राजनीतिको एउटा बागडोर लिन चाहनुहुन्छ भनेदेखि सरकारको विरोध गरेर पार्टीभित्र पपुलर हुन्छु भन्ने भ्रम पाल्नु हुँदैन।
हो, उहाँ चाहिँ क्लियर त्यही हो, उहाँ 15औंको सभापति बन्ने दौडमा मलाई दिँदै हिँड्नुहोस् पहिला भन्नुहुन्छ, अनि सरकारको विरोध गर्नु।
पार्टी एक्ज्याक्टली दौडमा अनि
त्यो भनेको सरकारको विरोध गरेपछि के कार्यकर्ता बन्छन् भन्ने मानसिकताबाट ग्रसित हुनुहुन्छ उहाँ।
त्यो भ्रम हो, त्यो हुँदैन। सचेत नागरिकले त्यहाँभित्र पनि सचेत पढे लेखेका व्यक्तिहरू हुनुहुन्छ। नेपाली काङ्ग्रेस साह्रै गरुङ्गो पार्टी पनि हो, त्योभित्र राम्रा व्यक्तित्वहरू हुनुहुन्छ, उनीहरूले मूल्याङ्कन गर्छन्। सत्ता गठबन्धनमा चाहिँ सहभागी भएर सत्ताकै विरोध गर्नु त्यो अल्प दृष्टिलाई मूल्याङ्कन गरेका हुन्छन्, यसले उहाँलाई घाटै हुन्छ। बरु पार्टीभित्रैका आन्तरिक समस्याहरूलाई उठाएर पार्टी नेतृत्वले गरेका आन्तरिक जुन अराजक खालका क्रियाकलाप केही गरेको छ, आन्तरिक लोकतन्त्र हराइसकेको छ भने त्यसका बारेमा उहाँ बोल्ने हो। त्यसरी सेन्टिमेन्ट खिच्न सक्नुहुन्छ पार्टीभित्रै। सभापति बन्ने त त्यही पार्टीभित्रबाट होला नि त, अरू नेपाली जनताले, आम जनताले, श्रमजीवीहरूले दिने त होइन होला नि त, विदेशमा बस्नेले दिने पनि होइन होला नि त। त्यहीँभित्र हो भनेदेखि त्यो आन्तरिक लोकतन्त्रका बारेमा प्रश्न चिन्ह खडा गर्दै हिँड्न उहाँ राम्रो हुन्छ, त्यो स्वाभाविक पनि हो। सरकारको विरोध गरेर अनि फेरि पार्टी सभापति आँट्छु भन्ने कुरा त्यो अल्पदृष्टि हो, त्यो भ्रम हो।
कुरा उठि नै आयो। अब उत्तराधिकारी देउवाको को होला जस्तो लाग्छ? देउवा त उठ्न नपाउने, यहाँ बडो अस्ति बैठक पनि बसे पूर्व पदाधिकारीहरू एउटा गोलबन्दी गरेर 7 जना, अब के गर्ने भनेर होइन। अब तपाईँले यसो विश्लेषण गर्दा नि देउवाले कसलाई उत्तराधिकारी बनाउँछन् होला जस्तो लाग्छ तपाईँलाई?
उत्तराधिकारी बन्छन् कि अब विधानै परिवर्तन गर्छन्, यो पनि हेर्न पर्नेछ। यहाँ त अब यो विधान परिवर्तन पटक पटक भइरहेका छन्।
फेरि आफ्नै बन्छन् भने
नेतृत्व त्यो पनि त्यसलाई नकार्न सकिँदैन। विधान त परिवर्तन त आफ्ना स्वार्थमा नेतृत्वमा बहुमत बहुमत छ त हो ओलीसँग, के अरे देवासँग त अहिले पनि बहुमत छ, करिब करिब 80% बहुमत छ।
दिँदैनन् नि यिनले दिँदैन, यिनले त दिँदैनन्। विद्रोह गर्ला नि त,
विद्रोह 20% विद्रोह गऱ्यो भनेदेखि अर्को पार्टी खोल्छ, त्यही नै हो, त्यसले समस्या पर्दैन। पार्टीभित्र त देवा बलियो छन्, काङ्ग्रेसभित्र छन् र अहिलेसम्म बलियै छन्,
त्यहाँ त छन्, त्यसमा त समस्या भएन। अहिलेसम्म छन्, यो कार्यकालसम्म छन्, अर्को कार्यकाल दिन बलियो हुन्छन् कि हुँदैनन्?
बलियो रहन्छन् होला जस्तो लाग्यो। अघिल्लोमा पनि हामीले हेऱ्यौँ
फेरि दिने देउवाला नै भनेर ती बलियो बनाउने खम्बाहरू बसिरहन्छन् त भने।
खम्बाहरू बस्छन् नि, खम्बाहरू त रामचन्द्र पौडेल पनि खम्बै भएर बसेका थिए अघिल्लो अधिवेशनमा होइन र? अब त्यो खम्बालाई चाहिँ ठ्याक्क ठाउँमा खम्बै बनाएर राखिदिए। त्यस्तै त्यस्तै ठाउँहरू खोजेर खम्बाहरू चाहिँ ढल्पलाइहाल्छन्।
अर्को पछि टेको लाउन आइदिए खम्बालाई पनि मन्त्री बनाइदिए, श्रीमतीलाई मेयरको टिकट दिइदिए।
यस्तो बनाइदिए, टेको लाउन आएको हो त, त्यति भएपछि मानिहाल्छन्, त्यति समस्या हुँदैन काङ्ग्रेसभित्र, हुँदैन। सम्भवतः विधान परिवर्तन गरेर आउन सक्छन्।
डाक्टर शेखरको 15औंमा सभापति बन्ने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ?
डाक्टर शेखर सम्भावना चाहिँ काङ्ग्रेसभित्रको आन्तरिक लोकतन्त्र हराउँदै गएको र असन्तुष्टिका आवाजहरू नभएको होइन, त्यो छ। त्यो असन्तुष्टिका आवाजहरूलाई क्यास गर्ने चाहिँ सरकारको विरोध गरेर होइन, आन्तरिक लोकतन्त्रकै बारेमा उनले बहस गर्नुपर्छ। त्यसैमा गरेर जान सके भनेदेखि असम्भावना पनि होइन। अघिल्लो
अनि गगन थापा नि,
गगन थापा पनि त्यत्तिकै बोकेका व्यक्ति हुन्।
गगन थापा र शेखर मात्रै भेट्ने दिन आयो भने चाहिँ 15औं अधिवेशनमा कुन चाहिँ भन्छ नि,
गगन थापा र शेखरकै पल्ला भारी होला, गगनको भन्दा शेखरकै पल्ला भारी होला जस्तो लाग्छ मलाई।
होइन त? गगनजीमा त त्यो एउटा अब छिटै छिटै भन्ने खालको त्यो छ नि,
गगनजीमा चाहिँ सत्ता हस्तान्तरण छिटो होस् छिटो होस् छिटो होस् भन्ने चाहिँ उहाँको हुटुटी छ। त्यो हुटुटी एउटा पाटो त सम्मानजनकै हो, युवाहरूमा त्यो आउनु राम्रो कुरा हो। र पनि मोरलेस फेरि नेपाली काङ्ग्रेस अलिकति लोकतान्त्रिक पनि छ होइन, थोरै थोरै चाहिँ त्यो चाहिँ पाइन्छ है पार्टीहरूलाई सबैलाई हेर्दाखेरि।
गगनले शेखरलाई सक्दैनन्।
गगनले शेखरलाई सक्दैनन्।
दुई मध्ये कार्यकर्ता र नेताले डाक्टर शेखरलाई छान्छन् भन्ने तपाईँको विश्लेषण।
दुई मध्ये चाहिँ गगन र शेखरको हकमा चाहिँ शेखर नै अलिकति वैटी अलिक अरुङ्गो होलान्,
महाधिवेशन चाहिँ गर्ने भएनन् होइन त? अब यो 4 वर्षमा त नहुने, अब 82 मङ्सिरमा गरिसक्नु पर्यो, आइ नै सक्यो, हामी जेठमा कुरा गरिरहेछौँ,
खै महाधिवेशन गर्दैनन् होला,
कहिलेसम्म नगर्ला नि त यिनले? अब त्यो त पार्टी नै रहँदैन नि अब वैधानिक रूपमा,
84 पछाडि गर्लान्, वैधानिक रूपमा विधान मिलाउलान्। महाधिवेशन
त्यो विधान मिलाउने ठाउँै छैन। संविधानले दिएको अन्तिम बिन्दुसम्म पुग्दा पनि चुनाव आउँदैन,
हुन त महाधिवेशन गर्ने यिनीहरूलाई चाहना हुने भनेदेखि मङ्सिर पुससम्ममा महाधिवेशन गर्नलाई त्यति धेरै ठुलो समस्या त होइन, इच्छा शक्ति हुनु पर्यो। इच्छा शक्ति भयो भने गर्नु, तर इच्छा शक्ति छैन महाधिवेशन गराउनको लागि, तर गराउलान्।
गर्दैनन् नि होइन? तपाईँलाई त्यस्तो लाग्छ? अब यता एमालेमा आउने हो भने चाहिँ यता विद्या भण्डारी पूर्व राष्ट्रपतिलाई तयार गरिरहेछन् भित्रभित्रै, 11औंमा पुऱ्याएर चाहिँ अब ओलीजीलाई पाखा लाउँछन् भन्छन् नि, त्यस्तो हुन्छ?
खोइ यो पनि यतापट्टि पनि विद्या नै आउँछु भनेर प्रष्टै भने जस्तो पनि मलाई लाग्दैन। पूर्व राष्ट्रपति पनि हो, सक्रियता राम्रो छ उहाँको, अहिले त चीन भ्रमणतिर पनि हुनुहुन्छ क्यारे, उहाँ चाहिँ राष्ट्रपति भइसकेको व्यक्ति हो।
सक्रियता राम्रै छ
मलाई लाग्छ उहाँ त्यसरी अध्यक्ष नै भनेर फेरि पार्टी राजनीतिमा नआउँदा राम्रो हुन्छ,
होइन, आउन त तयारीमा हुन्छ उहाँ।
नआउँदा राम्रो हुन्छ।
उहाँले यति धेरै कुरा उठिसक्दा पनि कुनै अब्जेक्सन राख्नु भएको छैन।
उहाँलाई केही अब यो एमाले भित्र केही असन्तुष्टहरूले उहाँलाई उकेरा लगाएका छन्, त्यो उकेराले मात्रै काम गर्दैन। नेकपा एमाले भित्र अहिले पनि केपी शर्मा ओली नै बलियो अवस्थामा हुनुहुन्छ।
म रहुन्जेल, म 20-25 वर्ष रहुन्जेल अरूले आँखा नलाए हुन्छ भनेर उहाँ त क्लियरली बोलिरहनु भएको छ।
हो, उहाँले भनिदिएको पनि त्यही हो, जसले उफार्दै हिँडेका छन् नि, ल ख्याल गर म छन्जेल चाहिँ कोही आउँदैन है, यो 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 अर्को गुट निर्माण गर्नेमा नलाग भने
होइन कि ओली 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 छौन्जेल त्यसभए एमालेमा अरू कसैले पनि अब च्याउनु पर्दैन।
होइन, त्यस्तो होइन। त्यो उहाँले भन्न खोजेको मलाई त्यस्तो हो भन्ने लाग्दैन। यो गुटबन्दी नगर, गुटबन्दी गर्छौ भनेदेखि म अझ 20-25 वर्ष चाहिँ मेरो बुवा पनि अझै लट्ठी नटेकिकन हिँड्नुहुन्छ, मेरो बुवा नै हुनुहुन्छ भनेदेखि म 20-25 वर्ष चाहिँ म स्वस्थ नै रहन्छु, त्यो गुटबन्दी नगर भन्ने सङ्केत हो। गुटबन्दी नगर भन्ने मानेमा उहाँले भन्नुभयो होला।
एमाले भित्र बलियो छन् ओली अहिले,
बलियो छन् प्रधानमन्त्री, होइन होइन बलियो छन्।
भित्रभित्र त छैनन् भन्छन् नि। त्यो त बाध्यकारी हो, त्यो उकुस मुकुसलाई निकाल्न नसकेर मात्रै मुखमा टेप टाँस्न परेर मात्रै हो भन्छ नि।
त्यहाँभित्रका यस्तो छ के कुरा के छ, कङ्ग्रेसभित्रका सन्तुष्टिहरू बाहिर आउँछन्। अब यो कम्युनिस्ट पार्टीहरूका माओवादीभित्र पनि त असन्तुष्टि छन् नि त, तर बाहिर आउन सके त। कम्युनिजम भनेको अलिक केन्द्रीयता कता कति त्यो लगाव रहिरहन्छ कि, त्यसो बाहिर आउन नसकेका हुन्। असन्तुष्टि कुनै पनि पार्टीमा नहुने भन्ने कुरा हुँदैन। असन्तुष्टिका मत र सन्तुष्टिका मतहरू हेर्ने हो भनेदेखि त्यति धेरै असन्तुष्टि विस्फोटक रूपमै जान सक्ने असन्तुष्टिहरू चाहिँ छन् जस्तो मलाई लाग्दैन।
ओली बलियो, ओली बलियो नि।
अहिले पनि बलियो।
अब माओवादीमा आउन, अब प्रचण्डजी त हौसेको हौसे देश दौडामा गएको गए हुनुहुन्छ, जागरण अभियान, मध्य पहाडी लोकमार्ग, 84मा त साम्राज्य मेरै हो भन्छन् प्रचण्ड।
यस्तो छ, अब यो भूमध्य रेखामै उभिएर बोल्दाखेरि माओवादीले 64लाई छुन र देख्न पाए हुन्थ्यो भन्नुभएको छ। उहाँले त्यो पाउनु स्वाभाविक हो, तर 64लाई देख्न पनि सक्नुहुन्न, छुन पनि सक्नुहुन्न। जब ऊ सत्ता
उहाँमा त्यो आशा जागृत हुनुको कारण, उहाँमा त्यो विश्वास पलाउनुको कारण के नि?
उहाँको कारण भनेको चाहिँ यस्तो छ, अन्तर्राष्ट्रिय परिवेश पनि त्यस्तै छ होइन। अहिलेको नेतृत्व एमालेसँग चाहिँ
इनर्जी त छ प्रचण्डसँग, हेर्नुहोस् त कुद्या कुदै हुनुहुन्छ।
पनि अन्तर्राष्ट्रिय परिवेश पनि त्यति सन्तुष्ट छैन, देशको पनि विकासले खासै गति लिएर जनतालाई सन्तुष्टि दिन सकिरहेको अवस्था छैन। यो बेलामा उहाँ सकिन्छ भनेदेखि सरकार हल्लाउने, बरु काङ्ग्रेसलाई नै दिएर भए पनि आफू सत्तामा जाने।
होइन, 84मा मेरो पार्टी बलियो बन्छ, 64सम्म पुग्न सक्ने अवस्थामा पुर्याउँछु भन्ने त्यो हिम्मत र त्यो विश्वास चाहिँ कहाँबाट आएको प्रचण्डमा?
माओवादीलाई 84सम्म 20 वर्ष त नेपाली जनताले हेरेका छन् नि, होइन?
तर प्रचण्डमा त्यो विश्वास, माओवादीमा त्यो विश्वास कसरी आयो मैले त्यति खोजे
हेरेका उहाँलाई ठिक छ, ठिक छ, उहाँसँग त्यो विश्वास, त्यो देखाउने विश्वास हो।
होइन, त्यो भित्रदेखि आएको त्यो बलियो आत्मविश्वास होइन।
उहाँहरू होइन होइन भित्र होइन त्यो होइन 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 उहाँहरू आफूले स्वमूल्याङ्कन गर्नुभएको छ आफूलाई होइन।
तर प्रचण्डजीको इनर्जी हेर्दा त फेरि सकिन्छ भनेर
माओवादी पार्टीलाई नेपाली जनताले राम्रोसँग हेरेका छन् कि नजिकबाट हेरेका छन्, यिनीहरूका गतिविधि पनि हेरेका छन्, अहिलेका सरकारले गर्न नसकेका कामहरूको व्याख्या गरेर अनि असन्तुष्टिहरूलाई त्यही राजसभाले जस्तै असन्तुष्टिका मतहरूलाई बटुल्दै गएर तिनीका बिचमा भाषण गरेर अनि 64को एमाले माओवादी बन्छौँ भन्नु भनेको आफैमा हास्यास्पद कुरा हो। तर यति भनिरहँदा पनि माओवादीको जुन अहिलेको स्ट्रेन्थ थियो नि, जुन स्ट्रेन्थ थियो त्यो स्ट्रेन्थ चाहिँ नघट्ला, बढी भएछ भने अहिलेको स्ट्रेन्थ जे छ त्यो स्ट्रेन्थ हो, त्यो नघट्ला, बढी भयो भने त्यो नघट्ला, अति नै भएछ भनेदेखि होइन त्यहाँभन्दा माथि जान सक्ने हैसियत माओवादीले राख्दैन।
32 सिटको
त्यो दर्दले गुमाइसकेको छ,
छैन त्यो। अब विश्वविद्यालयमा उपकुलपति चयनका लागि सर्च कमिटी बनाएको छ। तपाईँलाई केशरजङ बराललाई काम गर्न नदिएको भन्ने लाग्छ लाग्दैन?
काम गर्न नसकेको, के को नदिएको,
तपाईँले फेरि ठ्याक्कै अपोजिट बोलिदिनु भयो।
नसकेको, नेतृत्वमा जाने भनेको अब यो भागेकै हो, भागेकै हो, भागेकै हो, भागेकै हो, भागेकै हो,
के भाग्या त्यसो भए? भाग्या त्यसो भए? भगाएपछि भाग्नै पर्यो। अब भगाएपछि कुलपतिले भगाए, भागेपछि भाग्नै पर्यो भन्छन्।
होइन। उहाँले चाहिँ भागेकै हो, उहाँले काम गर्न नसकेकै हो। काम गर्न नेतृत्व त लडेर भित्र काम गर्न सक्नुपर्छ र आफूलाई नेतृत्व गर्न लायक छु भने साबित गर्नुपर्छ। एउटा कुरा मलाई थोरै समय मागेर भनिहालेँ, यो भाइस चान्सलर जस्तो, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष जस्तो, होइन, अब गभर्नर जस्तो जुन चाहिँ अलि निर्णय शक्ति हुन्छ नि, ती पोस्टहरूमा कतिवटा कपी पेस्ट गरेर आर्टिकल लेख्यो भनेर आर्टिकल गनेर छान्न हुँदैन भन्ने कुरो अहिलेको बरालको नेतृत्वले यो प्रमाणित गरेको छ।
असक्षम तपाईँले भन्नु खोज्यो?
आर्टिकल गनेर आर्टिकल कतिवटा रिसर्च आर्टिकल लेखिन्छ, रिसर्च आर्टिकल एउटा पाटो हो, त्यो चाहिँ प्रोफेसर बनाइदियो, महाप्रोफेसर बनाइदियो, तर होइन होइन, त्यो बेलाको परिवेश अर्कै थियो, त्यो भित्रका आन्तरिक अरू धेरै कुरा थिए, त्यो बेला प्रचण्डको डाइरेक्ट साथको अरू कुरा थिए, त्यति बेला त्यो भर्खरै उदाउँदै गरेको पोखरा विश्वविद्यालय थियो, त्यसमा त्यति धेरै समस्या थिएनन्।
तर एउटा विश्वविद्यालय हाँकेर आएको व्यक्ति अर्को विश्वविद्यालयमा असफल,
त्यो चलाउनु र त्रिभुवन विश्वविद्यालय चलाउनु भनेको त ठुलो कुरा हो नि यहाँ त। त्यसकारण त रिसर्च आर्टिकलले चल्दैन। अब भिसी सिलेक्सन गर्दाखेरि आर्टिकलले चल्दैन भन्ने कुरो स्थापित भइसकेको हुँदा राजनीतिक पनि होइन, मैले सर्च कमिटी भनेको यस्तो सर्च कमिटी त्यसले हेर्दै रहोस्, व्यक्तिहरूलाई अनुरोध गरोस्, निवेदन नमागोस्, निवेदन नमागोस्।
त्यो भने के राजनीतिक
एउटा विश्वविद्यालय हाँक्न सक्ने त्यो साहस, त्यो हिम्मत, त्यो स्मार्टनेस, त्यो चलाकी र विद्यार्थीसँग फेस गर्न सक्ने, टिचरसँग फेस गर्न सक्ने, मासलाई फेस गर्न सक्ने र त्यो प्राज्ञ पनि, त्यस्तो व्यक्ति प्रोफेसरै हुनुपर्छ भन्ने होइन, फेरि आवश्यकता छैन। प्रोफेसर भनेको अर्को ऱ्याङ्कको पढाउन क्लासमा जानको लागि प्रोफेसर चाहिन्छ, पिएचडी थेसिस गाइड गर्नको लागि प्रोफेसर चाहिन्छ। भिसीले पिएचडी थेसिस गाइड गर्ने होइन, रिसर्चर निकाल्ने होइन, त्यो भनेको विश्वविद्यालयलाई एउटा बाटोमा हिँडाल्ने हो। त्यसका त्यो योग्यता भएको व्यक्ति सर्च कमिटीले सोचोस्, त्यो राजनीतिक किसिमको कलरले दुर्गन्धित नहोस्, त्यो व्यक्तिलाई सोच्नुपर्छ। अब यो रिसर्च आर्टिकलले भिसी जब ल्याइयो, आज चाहिँ विश्वविद्यालय अलपत्र छोडेर चाहिँ केशरजङ बराल चाहिँ गइदिनु भयो, सकियो।
तपाईँको भाषामा भागिदिनु हो, भगाएको होइन, तपाईँलाई त्यस्तो लाग्दैन?
लगभग होइन, उहाँले गर्न सक्छु भनेर आउनुभयो हो।
ओलीजीले काम कुलपतिले समर्थन नगर्ने हरेक कुरामा चाहिँ म भिडेर कहाँ बस्न सक्छु भन्ने मनस्थितिमा भगाएको भन्ने कुरा आएको थियो कि।
होइन, उहाँसँग त्यो अरू शक्ति पनि छ, उहाँले गर्न सक्नु नभए के हो।
अन्तिममा एउटा महानगरको मेयरसँग देशको प्रधानमन्त्री निरन्तर भिड्ने यो सम्बन्ध किन यति धेरै तितो? ल ठिकै छ, राजनीतिक रूपमा राजनीति जस्तो त हुन पर्ने त्यो पनि छैन।
कुरा
एउटा गाली गलौज व्यक्तिका रूपमा गाली गलौजसम्मको अवस्था किन? यो बालेन्द्र ओलीजीको सम्बन्ध के?
कुरा कुरा यहाँको कुरा के हो भन्दा नि, हो एउटा महानगरको मेयरसँग चाहिँ प्रधानमन्त्री चाहिँ दोहोरी नखेल्दा राम्रो हो, यो चाहिँ खेल्नु पनि हुँदैन, खेल्नु चाहिँ राम्रो हुँदै होइन। तर मेयर फेरि सेन्ट्रल सिटीको मेयर हो नि त, क्यापिटल सिटीको मेयर हो नि त। क्यापिटल सिटीको मेयर त सिधै सरकारसँग गाँसिएको हुन्छ। यो अरू मेयरहरू अन्यत्र अरू नगरपालिकाका मेयरहरूभन्दा यो क्यापिटल सिटीको मेयर भनेको सिधै सरकारसँग गाँसिएको हुँदाखेरि यसलाई नजरअन्दाजी गरेर अरू जस्तै छोडिहाल्नुपर्छ भन्ने होइन। तर यहाँ काठमाडौँका हाम्रा नगर पिताले पनि पिता जस्तो व्यवहार गर्न सक्नु भएन। उहाँका अभिव्यक्तिहरू के भने हो त्यो चाहिँ केमा गाडिदिन्छु भनेर चाहिँ के अरे टुकुचामा गाडिदिन्छु, यी यस्ता खालका शब्दहरू आगो लाउँछु जस्ता शब्दहरू उहाँले एकदम आवेशमा जुन निकाल्नुहुन्छ पब्लिकली, ती चाहिँ राम्रो होइन। र अहिले
प्रधानमन्त्रीलाई तपाईँ भ्रष्ट र भ्रष्टको संरक्षक भन्नुभयो अस्ति भर्खरै,
भ्रष्टको संरक्षक भनेर त भन्नुभयो, भ्रष्ट नै भनेर प्रमाणित भएको त छैन त्यो लेभलको।
त्यो पनि भन्नुभएको थियो अलि अगाडि गिरिबन्धुमा तपाईँ नै हो भनेर उहाँले यति लामो स्ट्याटस लेख्नु भएको थियो।
उहाँ त्यो स्ट्याटसमा लेख्ने होइन, उहाँ जस्तो मेयर जस्तो व्यक्ति चाहिँ त्यो बारेमा होइन।
होइन, म सम्बन्ध चाहिँ यो सम्बन्ध किन राम्रो हुन सकेन? सुरुमा तबला दिएर पठाए चुनाव जितेपछि अन्तिममा त त्यही तबला बजाएर नचाइरहेछ नि, के हो?
अब बालेनजीमा चाहिँ एउटा मेच्युरिटी आएन, केटाकेटी पनि रह्यो। उहाँ राजनीतिकर्मी भन्दा पनि एउटा चाहिँ युवा मात्रै हुनुभयो। एउटा उहाँको ब्याकग्राउन्ड पनि त्यही हो।
कमजोरी कसको? कमजोरी कसको? अभिभावकको कमजोरी होला नि त, अब मिलाउन नसक्नु त ओलीजीको पनि त कमजोरी होला नि।
अभिभावक हो, त्यो पनि छ। सरकारले पनि त्यो समेटेर लिएर जानु पर्थ्यो, स्थानीय निकायलाई चाहिँ बलियो बनाएर लानु पर्थ्यो, सहयोग गर्नु पर्थ्यो।
आरोप प्रत्यारोपमा होइन, काठमाडौँको मेयर सक्सेस हुनु म पनि सक्सेस हुनु हो भन्ने प्रधानमन्त्रीले
र केही काम गर्न बालनले खोजेका पनि थिए, त्यो बेला सरकारले सहयोग गरेन, त्यो सहयोग त्यो त्यति बेला गरिदिनु पर्थ्यो, सरकारले सहयोग गरेन। त्यो केही सरकार पक्षबाट पनि कमजोरी छन्, तर काम बालनको छ अहिले पछिल्लो चरणमा बालनका छन्।
कमजोरी बढी बालेनकै त्यसो भए। हस् हस् डाक्टर साहब, यो समयको लागि धन्यवाद।
हस् हस्, यहाँलाई पनि धेरै धन्यवाद।
Thank you so much. दर्शक, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।